नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा म आज मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि इस्वी सम्वत 2025 के कस्तो खालको योगहरू रहेको छ त? अब केही समय पश्चात नै इस्वी सम्वत 2025 आरम्भ हुँदै गर्दाखेरि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो इस्वी सम्वत 2025 चाहिँ के कस्तो खालको ग्रहको योगहरू आएको छ त? कस्ता कस्ता कुराहरूको तपाईँले सफलताहरू प्राप्त गर्दै गर्नुहुन्छ त? मान सम्मानका योगहरू, शिक्षाको बढी पाटो योगहरू, सम्पत्तिका योगहरू, पढाइलेखाइको बढी पाटोहरू, सन्तान सम्बन्धीका योगहरू, प्रेम प्रसङ्गका योगहरू, दाम्पत्य जीवनसँग सम्बन्धितका योगहरू, देश विदेशका योगहरू, जागिरका कुराहरू, पेसा व्यवसायका कुराहरू, धन सम्पत्तिका कुराहरू, सेयर बजारका योगहरू, के कस्तो खालको योगहरू तपाईँलाई रहनेवाला छ त? हो, तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो भिडियो आजको लागि तपाईँको लागि खास हुनेवाला छ। तपाईँ जुन ठाउँबाट नि हेर्दै गर्नुहुन्छ भने तपाईँ इस्वी सम्वत 2025 अनुसार तपाईँको लागि के कस्तो खालको यो ग्रह गोचरहरू बनिरहेको अवस्था छ त, यही विषयवस्तुमा रहेर तपाईँलाई जानकारी राख्न चाहन्छु। यहाँको लागि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि इस्वी सम्वत पुरापुर के कस्तो खालको योगहरू चर्चा गर्दै आउने क्रममा यहाँको लागि मुख्य मुख्य त यहाँको लागि लामो समयसम्म एउटा राशिमा बसिरहन सक्ने खालका कारक ग्रहहरूको जीवनमा ठुलो महत्त्वपूर्ण प्रकारको भूमिका खेल्ने गर्दछ। वर्षको पट्टि पाटोलाई हेर्नु पर्दाखेरि यहाँको लागि ती ग्रहहरू कुन कुन भन्दाखेरि यहाँको लागि पट्टि पाटोमा हेर्न चाहन्छु। आज म केतु ग्रहको बारेमा बताउन चाहन्छु, शनि ग्रहको बारेमा बताउन चाहन्छु, राहु ग्रहको बारेमा बताउन चाहन्छु, देवगुरु बृहस्पतिको बारेमा बताउन चाहन्छु। यी शक्ति यी लामो समयसम्म एउटै राशिमा बसिरहन सक्ने, अर्थात् एउटा राशि मण्डलबाट अर्को राशिमा ट्रान्जिट गर्नको लागि लामो समय लाउने गर्दछन्। हो, यी राशिहरूले तपाईँको जीवनको पट्टि बाटोमा वार्षिक फलादेशहरूमा त्यस्ता खालका सुख भोगहरू लिएर आउँदैछन्। हो, यो महत्त्वपूर्ण प्रकारको योग छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँ इस्वी सम्वत 2025 को सबसे भाग्यमानी राशि हुनुहुन्छ। केही उतार चढावहरू आए तापनि तपाईँको जीवनमा सबै कुराहरूको परिवर्तनको सङ्केत तपाईँको लागि इस्वी सम्वत 2025 ले गर्दछ। तपाईँको लागि इस्वी सम्वत 2025 तपाईँले यस्तो खालको वर्ष बनेर आउँदैछ कि कतिपय कुराहरू विगतको बढी पाटोमा गुमिसकेका चिजहरू पनि तपाईँलाई फेरि पुनः फिर्ता हुन सक्ने, पुनः प्राप्ति हुन सक्ने खालका योग पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बन्नेवाला छ। यहाँको लागि अगाडि बढ्न चाहन्छु। तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव, सुख स्थानमा केतु भन्ने ग्रह छ। केतुको भूमिका के रहन्छ भन्दाखेरि डिट्याचमेन्ट हो, टाढा रहनु हो। किन भन्दाखेरि राहु भन्ने ग्रहबाट र यो ग्रह सबैभन्दा टाढा रहने गर्दछ। यो सबैभन्दा टाढा रहने ग्रहको रूपबाट केतु ग्रहलाई परिचित छ। जो केतु ग्रहको काम के हो भन्दाखेरि डिट्याचमेन्ट, यसले टुटाउने कामहरू गर्दछ भने तपाईँको लागि यो इस्वी सम्वत 2025 सुरुवाती चरणमा सुख स्थानमा गएर केतु भन्ने ग्रह बस्नुले यो पारिवारिकसँग सम्बन्धित हाउस हो, यो सम्पत्तिसँग सम्बन्धित हाउस हो। तपाईँको सम्पत्ति, तपाईँको प्रपर्टी कतिपय कुराको मामिलामा भने यसले थोरै सुरुवाती चरणको बढी पाटो भने समस्या भन्न सक्दछ। इस्वी सम्वत 2025 को बढी पाटोमा तपाईँको त्यो प्रपर्टी हुन्छ, त्यो सम्पत्ति हुन्छ, त्यो विषयवस्तुलाई कसरी फेरि फिर्ता ल्याउनु पर्ने भन्ने विषयवस्तुलाई तपाईँ यो इस्वी सम्वत 2025 लागेबाटै तपाईँ सोच्न थाल्नुहुन्छ। त्यो कुराको बढी पाटोमा तपाईँ अडि बढ्नुहुनेछ। त्यो कुराले गर्दा पनि तपाईँलाई धेरै कुराको गएर सफलताहरू इस्वी सम्वत 2025 ले तपाईँलाई दिनेवाला छ। तर समस्याको समाधान गर्ने एउटा त्यो भिजनको एउटा दृष्टिकोण पनि तपाईँमा रहने भएको हुनाले तपाईँको लागि यसले पारिवारिकको बढी पाटोमा केही थोरै समस्याहरू त सुरुवाती चरणमा त बन्नेवालै छ। कहिलेसम्म बन्नेवाला छ त भन्दाखेरि इस्वी सम्वत 2025 को मे महिनाको 4 तारिकसम्म त्यस्ता खालका योगहरू बन्नेवाला छन् तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव। किनभने सुख स्थानमा छ, यसले पनि घर परिवर्तन गर्नेवाला छ केतु ग्रहले। यो सुख स्थान छोडेर कहाँ जाँदैछ? पराक्रम स्थानमा जाँदैछ। पराक्रम स्थानमा केतु ग्रह जाँदै गर्दाखेरि तपाईँलाई सुख स्थानमा बसिरहेको प्रभावबाट तपाईँलाई अब मुक्त गराउँदैछ। यहाँ सम्पत्तिका कुराहरूमा तपाईँ अब जोडेर जान सक्ने खालका वातावरण तपाईँ बन्दै हुनुहुन्छ। किन्तु तपाईँको सम्पत्ति वृद्धि रहन सक्नेछ। पारिवारिक विषयवस्तुमा बिग्रिएका सम्बन्धहरूको फेरि पुनर्मिलन हुन सक्नेछ।
गुमिसकेका सत्ताहरू होस् अथवा गुमिसकेका पदहरू होस्, गुमिसकेका काम कार्य होस्, ती कुराहरूलाई फेरि गएर तपाईँ सुचारू तरिकाले गएर अगाडि बढ्न सक्ने खालको भूमिकामा तपाईँ रहनुहुनेछ। तपाईँको लागि यस्तो खालको समयले सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा अवसर तपाईँको लागि पारिदिँदैछ। तपाईँ भाग्यमानीमा पर्दै गर्नुहुनेछ यहाँको लागि। त्यसै गरी यहाँको लागि शनि ग्रहको बारेमा बताउन चाहन्छु। शनि ग्रह धर्मस्थानमा छ। शनि ग्रह तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो शनि ग्रह जब धर्मस्थानमा नवौं स्थानमा गएर प्रवेश गरेको छ, यसले तपाईँलाई शनि ग्रह त खुद आफैमा त एउटा न्यायको देवता हो र यसले तपाईँलाई बाहिर देखावटी हिसाबले भन्दा पनि भित्री मनबाट चाहिँ तपाईँ केही कुराहरूकोपट्टि पाटोमा चाहिँ अलिक फरक प्रकारका परिस्थितिहरूलाई अँगाल्नुहुन्छ। जस्तो तपाईँ धर्म कर्म कतिपय कुराहरू अध्यात्मकोपट्टि पाटोको खोजमा तपाईँ रहनुहुन्छ भने तपाईँ त्यो विषयवस्तुको त्यो तार्किक क्षमताहरू के हो त, ग्रहले कस्तो खालको प्रभाव पार्छ, तपाईँ धर्म भनेको के छ, कसो रहन सक्छ, के गर्नुपर्ने हुन्छ भन्ने कुराहरूको त्यो न्याय दिने खालका विषयवस्तुको त्यो खोज तपाईँले गर्दै जानुहुनेछ तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू। यो स्थानमा शनि ग्रह बसिरहँदाखेरि यो स्थान भनेको धर्म कर्म तपाईँको पिताश्रीको, तपाईँको अगाडिको पुस्ताहरूको पट्टि पाटोको पनि हो। हजुरबुवाको पाटोलाई पनि यस स्थानबाट लिने गरिन्छ, तपाईँको बुबाकोपट्टि पाटोलाई पनि यही स्थानबाट लिने गरिन्छ। जुन कुराले गर्दाखेरि तपाईँको लागि बुबाकोपट्टि पाटो, हजुरबाकोपट्टि पाटो, विगतकोपट्टि पाटोमा कोही कसैले कमी कमजोरी गरिरहेको छैन भने त्यसको केही कुराहरूको थोरै फिडब्याकहरू तपाईँलाई प्राप्त भइरहेको जस्तो अनुभूति तपाईँले गर्नुहुनेछ। केही धर्मकर्ममा थोरै अलिकति डिट्याचमेन्ट टाढा बनिरहेको हो कि देखावटी तरिकाले तपाईँले नगरे हो भन्ने एउटा त्यस्तो खालको परिस्थिति पनि छनक यसले देखाउने गर्दछ, जुन शनि ग्रहले देखाउने गर्दछ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, आज म तपाईँलाई मिथुन राशि भएका प्रिय महानुभावहरू इस्वी सम्वत 2025 को बारेमा बताउँदैछु। र यो शनि ग्रहले पनि घर परिवर्तन गर्नेवाला छन्। कहिले घर परिवर्तन गर्नेवाला छन् त भन्दाखेरि शनि ग्रहले यहाँको लागि अप्रिल महिनाको 19 तारिकबाट कुम्भ राशि मण्डल छोडेर मीन राशिमा जाँदैछ। अर्थात् जुन यहाँको लागि कर्म स्थानमा गएर शनि ग्रह जाँदैछ। यो कर्म स्थानमा शनि ग्रह जाँदाखेरि तपाईँको लागि कस्तो खालको योग रहन सक्छ भन्दाखेरि जुन नवौं स्थानमा शनि बसेको राम्रो कि दशौं स्थानमा शनि बसेको राम्रो भन्ने विषयवस्तुलाई प्रश्न चिन्हहरू उठ्छ भने तपाईँलाई मैले यसो गर्न चाहन्छु। यो स्थान कालपुरुष जन्म कुण्डलीमा खुद आफैमा त शनिको घर हो, मकर राशि रहने गर्दछ। मकर राशिमा शनि ग्रह स्वगृही हुन्छन् र शनि ग्रह बलवान हुन्छन्। त्यो भएको हुनाले शनि ग्रह यो स्थानमा परिवर्तन गरेर जानु तपाईँको लागि धेरै कुराको राम्रो खालको योग छ। के राम्रो खालको योग छ त भन्दाखेरि शनि ग्रहले त्यो भावलामा चाहिँ केही कामहरू गर्छ, भाव चाहिँ बलवान हुन्छ। भावसँग यहाँ घर त देवगुरु बृहस्पतिको घर हो, तर यहाँ शनि ग्रह जाँदैछ। देवगुरु बृहस्पति देवताका गुरु, यो धर्म ज्ञान विद्याको कारकको ग्रहलाई प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो भने शनि ग्रह न्यायसँग सम्बन्धित हुन्छ नि। यो एउटा ठेक बिठिक कुरा छुट्याउन सक्ने खालका कारक ग्रह अर्थात् कुनै पनि कामहरूलाई स्लो तरिकाले लान सक्ने खालको भिजनकोपट्टि पाटोलाई दर्शाउँदछ। तपाईँ कुनै पनि कामहरूलाई हतारमा अब तपाईँले यो स्थानमा बसिरहेको राहु ग्रह छौन्जेल चाहिँ इस्वीसम्म 2025 को त्यो पनि तपाईँलाई मे महिनाको 4 तारिकसम्म राहु ग्रह यहाँ रहँदाखेरि तपाईँ हडबडाएर काम गर्नुहुन्छ। तपाईँको काममा बार बार समस्या आइरहन सक्छ, तपाईँ आत्तिएर गर्नुहुन्छ, हडबडाएर गर्नुहुन्छ, तर काममा चाहिँ तपाईँलाई राहु ग्रहले तपाईँलाई समस्याहरू पार्दछ। कतिपय कुराहरूकोपट्टि पाटोमा यसभन्दा अगाडिकोपट्टि पाटोमा अथवा 2000 इस्वीसम्म 2025 को यहाँलाई मे महिनाको 4 तारिकसम्म भने तपाईँ कामहरू पनि छोडिसक्नु भएको जस्तो खालको अनुभूति तपाईँले गर्नुहुनेछ। नयाँ कामलाई तपाईँले स्टार्ट गर्नुपर्ने खालको एउटा जिम्मेवारी, त्यो एउटा कर्म दायित्व तपाईँलाई ग्रह गोचरले तपाईँलाई निर्वाह गरेर तपाईँलाई त्यो खालको सिचुएसनको एउटा सिनारीतिर ल्याउँदै गर्दछ। तपाईँको लागि तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ नि, स्वदेशमा हुनुहुन्छ या तपाईँ विदेशमा हुनुहुन्छ, त्यस्तो खालको अनुभूतिहरू तपाईँलाई दिनेछ। राहु ग्रहले तपाईँलाई कामहरूमा अलि अप एन्ड डाउनहरू बनाउने हो, कहिले छोड्ने कहिले गर्ने कहिले छोड्ने, यस्तो खालको अनुभूतिहरू तपाईँलाई बनाउने हो। किन राहु ग्रह तपाईँको लागि कर्म स्थानमा राहु ग्रह छन्, त्यसले गर्दा पनि तपाईँको लागि यसले काममा केही कुराहरूको पनि पाटोबाट समस्याहरू चाहिँ बनाउन सक्दछ। तर यसले कामको बढी पाटोले तपाईँको लागि र ठुलो ठुलो प्रकारको एउटा तपाईँलाई यसले मार्ग एउटा दिनेछ। कुनै यस्तो प्रकारको विचार हुन्छ कि जुन राहु ग्रहले तपाईँलाई काम के हो, कर्म के हो, कसो गर्नुपर्ने हो, कुन तरिकाले अगाडि बढ्न पर्ने, कुन वे जान पर्ने हो, यो खालको अनुभूति तपाईँ काम सम्बन्धीको, कर्मसँग सम्बन्धितको, तपाईँ आफ्नो ठाउँ अनुसारको, फिल्ड अनुसारको बढी पाटोको भरपुर मात्राको अनुभूति र त्यस्तो खालको एउटा ज्ञानको एउटा मार्ग भने राहु ग्रहले तपाईँलाई दिएर जाँदैछ। कहिले त भन्दाखेरि इस्वी सम्म 2025 को 5 तारिकबाट तपाईँको लागि राहु ग्रहले त्यस्तो खालको तपाईँलाई इनर्जीहरू, त्यस्तो खालको तपाईँलाई चाहिँ शक्तिहरू हैन, कामलाई राम्रो तरिकाले सम्पन्न गराउन सक्ने खालका त्यो धारणाहरू, त्यो विचारहरू, ज्ञानको ज्योतिहरू तपाईँलाई छरेर राहु ग्रहले बिदा लिँदैछ। कहिलेबाट भन्दाखेरि इस्वी सम्म 2025 को मे महिनाको 5 तारिकबाट राहु ग्रहले मीन राशिलाई छोडेर मीन राशिबाट टाटा बाई बाई गरेर कुम्भ राशितिर ट्रान्जिट हुँदैछ। राहु जहिले पनि वक्र गतिमा, उल्टो गतिमा यात्रा गर्दछ र त्यसैले नवौं स्थानमा राहु ग्रह जाँदा अब तपाईँलाई यहाँ जाँदा चाहिँ राहु ग्रहको फल चाहिँ यसले अलिकति कतिपय कुराको पनि पाटोमा चाहिँ थोरै यहाँ फरक रहने गर्दछ। तपाईँ कतिपय कुराको पट्टि बाटोमा धार्मिक बनिरहनु भएको थियो भने तपाईँ मीन राशि भएका प्रिय महानुभाव, राहु ग्रह तपाईँको नवौं स्थानमा जाँदा चाहिँ तपाईँको घर परिवार, फ्यामिली, इष्टमित्रहरूकोपट्टि पाटोमा कोही अग्रज प्रकारको व्यक्तित्वकोपट्टि पाटोमा कोही कसैको आत्माको पट्टि पाटोले होस् वा कोही कसैको कर्मको पट्टि पाटोले होस्, कोही कसैको पुण्यले होस्, तपाईँको जीवनको पट्टि पाटोमा केही प्रकारको ब्लकेजको इनर्जीहरू हुन्छ नि, हो त्यस्ता खालका इनर्जीहरू छेकिरहेको अनुभूति तपाईँले अवश्य पनि गर्नुहुनेछ। जुन कुराले पट्टि पाटोमा धेरै कुराको केही रोकावट अथवा केही कामहरूमा अल्झन अथवा कति यस्ता कुराहरू पनि आउन सक्दछ। तपाईँको इस्वी सम्म 2025 को बढी पाटोमा नवौं स्थानमा राहु ग्रह यो स्थानमा जाँदाखेरि तपाईँको अग्रज यहाँको लागि केही अगाडिको पुस्ताहरू कोही कसैको चाहिँ हेल्थ सम्बन्धीमा इस्यु आउन सक्दछ, अझ हजुरबाको हुनसक्छ, तपाईँको बुवाको हुनसक्छ, अथवा अरू कोही वल्लो पल्लो तपाईँको नातागोता इष्टमित्रले छोएको हाँगो बढी पाटो हुनसक्छ, हेल्थ सम्बन्धी इस्युहरू कसैको आउन सक्छ वा कोही कसैको एक्सपायर हुनसक्छ, जुठोहरू सुतकहरू पनि पर्न पनि सक्छ। किन राहु ग्रहले यो स्थानमा जाँदा चाहिँ यसले अलि फरक प्रकारको मार्गहरू लिने गर्दछ। जहाँ कुनै पनि प्रकारका पूजाहरू हुन्छ नि, यहाँको लागि मन्दिरहरू, कुनै पनि एउटा शक्तिपीठहरूमा तपाईँ जाने खालको त्यस्तो खालको योजना तपाईँले बनाइरहनु भएको छ भने तपाईँ ती योजनाबाट वञ्चित रहनुहुन्छ कि भन्ने एउटा सङ्केत हो। राहु ग्रहले अवरोध गराउन सक्दछ। तपाईँ मन्दिर जानु हुन सक्न आँट्नुहुन्छ, कुनै काम कार्यले गर्दाखेरि तपाईँको काम कार्यमा, तपाईँको यात्रामा, तपाईँको त्यो गन्तव्य जानेमा अथवा पूजाहरू गर्ने यो विविध प्रकारका कर्मको पट्टि बाटोमा रोकावट पैदा गराउँदछ। सिचुएसनले, एउटा त मौसमको कारणले होस्, समय परिस्थितिले होस्, कुनै खालको अपर्चर कुनै पनि प्रकारको काम कार्यले गर्दाखेरि होस्, यस्तो खालको परिपाटोले चाहिँ राहु ग्रह जब यो स्थानमा आउँछ कहिलेबाट चाहिँ इस्वी सम्म 2025 को मे महिनाको 5 तारिकबाट यहाँको लागि त्यस्ता खालको सिनारीको वातावरण चाहिँ इस्वी सम्म 2025 मा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। न कि सबैको लागि पनि नहुन सक्छ। तपाईँको लागि त्यस्ता राहुको प्रभाव तपाईँको जन्मकुण्डलीमा चलिरहेको छ, राहु दशा चलिरहेछ र तपाईँलाई राहुको प्रभाव यहाँ यो स्थानमा जाँदाखेरि त्यस्ता कुराहरूबाट तपाईँको लागि केही समस्याहरू पर्न सक्छ, न कि सबैको लागि होइन। हैन, गोचर भनेको ग्रहमण्डलमा तात्कालिक ग्रहको अवस्था कसरी बसेका छन् भन्ने विषयवस्तुलाई दर्शाउने जुन एउटा आधार हो, त्यो आधार सबैको लागि लाग्छ भन्ने छैन। किन भन्दा यो भिडियो तयार गरिरहेको पट्टि पाटोमा रवि लामिछाने जेलमा छन् भने गृहमन्त्री सरकारमा छन्। एउटै नक्षत्रले प्रतिनिधित्व गरेको छ यहाँको लागि, जुन चित्र नक्षत्रबाट आएको छ भने कोही सत्तामा छन्, कोही हिरासतमा छन्। हो, यस्तो खालका ग्रहको प्रभाव हो किन कस्तो ग्रह चलेका छ भन्ने विषयवस्तुको पट्टि पाटोलाई दर्शाउने हो। त्यो भएर राहुले केही कुराको अवरोध गर्दछ। तपाईँले देखावटी हिसाबले गर्नुहुन्न, भित्री मननबाट तपाईँ गरेर अगाडि बढ्नुहुनेछ।
तपाईँलाई राहु ग्रहले पारेको कतिपय कुराकोपट्टि पाटोमा, सपनाका कुरामा होस् वा तपाईँलाई कतिपय कुराकोपट्टि पाटोमा यस्ता कुरा सर्पहरू कतिपय कुराहरू देखिरहेको छ भने तपाईँ नाग देवताको पूजा गरिदिनु होला। सोमबार सोमबार शिवलिङ्गमा गाईको दुध नै चढाइदिनु होला। त्यो गर्दाखेरि तपाईँलाई विशेष प्रकारको केही कृपाहरू, विशेष प्रकारको केही शक्तिहरू तपाईँलाई मिल्नेवाला छन्। यसको दृष्टि चाहिँ हानिकारक रहने गर्दछ। पाप ग्रहको दृष्टि हानिकारक र शुभ ग्रहको दृष्टि जहिले पनि सकारात्मक योगहरू रहने भएको हुनाले तपाईँको लागि राहु ग्रहको दृष्टि लग्नमा पर्छ र फेरि यहाँ लग्नमा मात्रै पर्न छैन, पञ्चम स्थानमा पर्छ, सन्तान स्थानको पर्छ, पेट सम्बन्धीको स्थानमा पर्छ। सामान्य अवरोधहरू परे तापनि तपाईँको लागि यो इस्वी सम्वत 2025 चाहिँ तपाईँको जीवनमा केही चमत्कारिक परिवर्तन त अवश्य पनि आउन सक्नेछ। यहाँलाई सुरुमा त अडिग बढ्न चाहन्छु। 2025 को इस्वी सम्वतमा यहाँको लागि मे महिनाको 13 तारिकसम्म बृहस्पति गएर 12औं स्थानमा बस्छ। 12औं स्थान भनेको व्यय हाउस हो, खर्चको हाउस हो, हैन। त्यो कुरामा बढिरहन सक्छ, खर्च बढिरहन सक्छ, धानिन गाह्रो हुन सक्छ, समयले साथ नदिन सक्छ। त्यसपछिको पाटोमा चाहिँ तपाईँलाई सकारात्मक प्रकारका दिनहरू सुरुवात हुँदै गर्दछन्, हैन। जब वृष राशि मण्डल छोडेर मिथुन राशिमा अथवा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको शिरमाथि पनि देवगुरु बृहस्पति आउँदै गर्छ भने तपाईँको जीवनमा परिवर्तन त अवश्य पनि तपाईँले प्राप्त गर्नुहुन्छ नै हो, सकारात्मक पक्षका परिवर्तनहरू। तपाईँको शिरमा जब बृहस्पति यहाँ यो स्थानमा आउँदै गर्दाखेरि चाहिँ के कुरामा तपाईँलाई सबैभन्दा राम्रो खालको योग पर्दछ त भन्दाखेरि तपाईँको लागि गुमिसकेका सत्ताहरू हुन्छ नि, गुमिसकेका सत्ताहरू तपाईँलाई फर्किन सक्दछन् अथवा तपाईँलाई कुनै प्रकारको मान सम्मानहरू प्राप्त हुन सक्दछन्। तपाईँ लामो समयदेखि कुनै पनि प्रकारका मेहनतहरू, सङ्घर्षहरू गरिरहनु भएको थियो भने त्यो प्रतिफल तपाईँले पाइरहनु भएको छ भने त्यो पाउन सक्ने खालको एउटा महत्त्वपूर्ण प्रकारको एउटा त्यो टाइमिङ, त्यस्तो एउटा टर्निङ पोइन्ट तपाईँलाई आउनेवाला छ। मान सम्मानमा त्यस्तै तरिकाले यो बढोन्नति हुन सक्ने, जागिर पेसा व्यवसायकोपट्टि पाटोमा त्यही हिसाबले गर्दा तपाईँको बढोन्नति हुँदै जान सक्ने। किनभने यो स्थानमा देवगुरु बसिरहँदाखेरि यो बृहस्पतिको घर कहाँ त हो भन्दाखेरि एउटा तपाईँको सातौँ स्थान हो, अर्को भनेको कर्म स्थान हो। यो दुवै कारक केन्द्रको मालिक केन्द्रमै गएर बसेको छ। गोचरमा बस्नुले फेरि आफ्नै घरमा दृष्टि देख्छ, यहाँ त सातौँ स्थानको दृष्टि, त्यसले तपाईँलाई सबैभन्दा राम्रो खालको योग छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई इस्वी सम्वत 2025 को कहिलेसम्म भन्दाखेरि मे महिनाको 12 तारिकसम्म तपाईँको लागि दाम्पत्य जीवनकोपट्टि पाटोमा पनि तपाईँ जोडिने खालका सोच विचार राखिरहनु भएको छ भने कुनै न कुनै तरिकाको ग्रहले अवरोध ल्याइरहेको परिस्थिति छ। यो भिडियो तपाईँले हेरिरहनु भएको छ भने तपाईँ स्वदेशमा होस् वा विदेशमा होस्, तपाईँ जुन कुनै स्थानमा पनि तपाईँ बस्नु भएको छ र यो भिडियो सुनिरहनु भएको छ भने के कारणले समस्या आइरहेको छ भन्ने कुराहरू हो। 12औं स्थानको बृहस्पति ग्रहले तपाईँलाई यसो खालको परिपाटो शुभ कार्यहरू यहाँको लागि मेरिड लाइफको परिपाटोहरूमा जोडिनको लागि यसले केही डिट्याचमेन्ट टाढा भएन आउँछ, अवरोधहरू कुनै कुनै प्रकारका सिचुएसनहरू यसैले ल्याइरहेको अवस्था छ। जब यसले घर परिवर्तन गर्छ नि तपाईँलाई तीबाट आइसकेका रोकावट भइसकेका विषयवस्तुहरू सबै कुराहरू पुरा हुन सक्छन्। तपाईँलाई त्यसले सकारात्मक प्रकारका योगहरू खोलेर जानेवाला छन्। यहाँ तपाईँलाई अब इस्वी सम्वत 2025 को मे महिनाको 13 तारिकबाट तपाईँको लागि दाम्पत्य जीवनका कुरामा तपाईँलाई अब राम्रो विवाह गर्न चाहनुहुने महानुभावलाई विवाहको योगहरू आइरहेको उपस्थिति छ। शुभ कार्यहरू यहाँको लागि थालनी हुन सक्छ। जग्गा जमिनहरू, भूमिहरू यस्ता केही कुराहरू तपाईँ जोड्ने खालका सोच विचारमा रहनुहुन्छ भने जग्गा जमिनहरू जोडिन सक्ने खालको योग छ। जागिर खानुभएको छैन भने जागिर खान सक्ने खालको योग छ, हैन। र जागिर खाइरहनु भएको थियो तपाईँको केही बढोस्, उन्नति प्रगति बढोस् भन्ने खालका चाहना तपाईँले लिनुभएको थियो, त्यही विषयवस्तुको बढी पाटोमा तपाईँ पर्खाइमा हुनुहुन्छ भने त्यो तपाईँलाई राम्रो हुनेवाला छ। पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थीवर्गको लागि पढाइ यो लेखाइको बढी पाटोबाट सफलता पाउँदै गर्नुहुनेछ। जब इस्वी सम्वत 2025 को मे महिनाको 13 तारिकबाट तपाईँको शिरमा बृहस्पति ग्रह आउँदा चाहिँ पढाइमा सफलताहरू तपाईँले पाउँदै गर्नुहुन्छ। महत्त्वपूर्ण प्रकारका परीक्षाहरू, तपाईँको परीक्षा अथवा तपाईँको काम कार्य यस्ता सबै कुराहरू राम्रो हुनसक्छ विद्यार्थीलाई। तपाईँ जुनसुकै लेभलको बढी पाटो, तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ मास्टर गर्दै गर्नुहुन्छ भने त्यो प्रकारको लेभल तपाईँलाई पुरा हुनसक्छ। तपाईँको अगाडि मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ डाक्टर ल्याउन चाहनुहुन्छ, आफ्नो त्यो प्रकारको थेसिसहरू गर्दै गर्नुहुन्छ, त्यो पनि तपाईँलाई पुरा हुनसक्छ। राम्रो खालकोपट्टि पाटो बन्नेवाला छन्। कहिले भन्दाखेरि इस्वी सन् 2025 को मे महिनाको 13 तारिकबाट तपाईँको जीवनमा सबै प्रकारका चमत्कारिक परिवर्तन तपाईँलाई अब रहनेवाला छ।
यो समयको पट्टि पाटोमा तपाईँ वैदेशिकतिरको पट्टि पाटोको यात्राहरू गर्दै गर्नुहुन्छ भने सफल रहन सक्नुहुन्छ। गइसक्नु भएको महानुभावलाई के रहन सक्छ भन्दाखेरि त्यसपछिपट्टि बाटो तपाईँ कामहरू अलि भने जस्तो कामहरू तपाईँले पाउन सक्ने होइन, किनभने यो लग्नमा आउँछ नि शिरमा आउनु भनेको तपाईँलाई राम्रो खालको योग हो नि त होइन। शिरमा जसको तपाईँको भाग्यमानीको भूते कमाएर भनिन्छ नि हो, त्यस्तो खालको बृहस्पति ग्रह त एउटा त पुरुषार्थको कारक ग्रह हो, ज्ञानको कारक ग्रह हो, धन सम्पत्ति यसको कारक ग्रह हो, हात्ती घोडा हुन्छ सवारी साधन यस्ता कारक ग्रह हो, सुख अथवा लग्जरियस सुख सुविधाको लागि प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो बृहस्पति ग्रह। त्यो पनि तपाईँलाई शिरमा आएर बस्दाखेरि वैदेशिकतिर रहनुहुने महानुभावलाई जागिरमा राम्रो खालको योग छ। अथवा तपाईँलाई चाहिँ यति बेलाको टाइमिङमा ओटीहरू बढिदिन सक्छ, कामको ओटीहरू अझ आउन सक्छ, स्यालेरीहरू बढ्न सक्छ, काम गर्ने जिम्मेदारी थपिन सक्छ, काम पनि गर्न सक्ने, पढाइलाई पनि त्यति अगाडि लान सक्ने महत्त्वपूर्ण प्रकारले तपाईँको जीवनको एउटा पाटोलाई अगाडि लाँदै गर्नुहुन्छ र तपाईँ सफल बन्न सक्ने एउटा महत्त्वपूर्ण व्यक्तित्व रहनुहुन्छ भने वैदेशिकतिर ट्राई गरिरहनु भएका व्यक्तित्वलाई चाहिँ के रहन सक्छ भन्दाखेरि तपाईँको भिसा लाग्न सक्ने, जान सक्ने, मिल्न सक्ने खालको पाटो छ। यसैसम्म 2025 को लागि तपाईँले जेठ महिनामा र माघ महिनामा तपाईँले कुनै पनि काम कार्यहरू नगर्नु होला, अथवा तपाईँले यात्राहरू गर्ने अथवा वैदेशिक यात्राको योगहरूलाई तपाईँ यही महिनामा चाहिँ पर्टिकुलरली जोड्नु भएको छैन भने नजोड्नु होला। यो महिनाभन्दा अरू महिना पार्नु होला। यो महिना तपाईँलाई दुईवटा महिना चाहिँ खर्चको महिना हो यहाँको लागि, जेठ महिना र माघ महिना खर्चको महिना। बाँकी अरू समय तपाईँलाई राम्रै खालकोपट्टि पाटो लिने गरिन्छ। धर्म कर्मका विषयवस्तुमा राम्रो, व्यापार बिजनेसमा राम्रो रहन सक्ने, प्रपर्टीहरू सम्पत्तिहरू कतिपय कुराहरू गुमेका चिजहरूलाई फेरि गएर त्यो आउन सक्ने होइन, कुनै पनि विषयवस्तु तपाईँलाई प्राप्त गर्नलाई राम्रो रहन सक्ने, सन्तान सम्बन्धीका केही थपहरू प्लानिङहरू राम्रो रहन सक्ने, प्रेम प्रसङ्गमा हामीमा केही सकारात्मक र केही सामान्य शङ्काहरू यस्ता खालको यो पनि रहन सक्नु। किनभने शनि ग्रहले यहाँलाई कुम्भ राशि छोडेर मीन राशिमा ट्रान्जिट गर्छ नि त हो। यो स्थानमा ट्रान्जिट गर्दै गर्दाखेरि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शनिको दृष्टि सुख स्थानमा छ, हृदयको स्थानमा छ। हृदयको स्थानमा शनि ग्रह पर्नु भनेको तपाईँलाई केही न केही समस्याहरू सिर्जना गर्नु हो, शङ्काहरू, केही कुराहरूको शङ्काहरू हुन्छ नि, त्यहाँ शङ्काका खिचडीहरू पाक्न सक्नु, यस्ता खालको हो। यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि पार्टनरसिपको हाउसमा छ। पार्टनरसिपको पाटोमा कुनै कुनै विषयवस्तुको पाटो समस्याहरू पर्न सक्ला, तर यहाँलाई देवगुरु बृहस्पतिको दृष्टि सातौँ स्थानमा नि छ, पञ्चम स्थानमा नि छ। यो दुवै स्थानमा चाहिँ सकारात्मक पक्षहरू चाहिँ पार्न सक्नेछ। यो स्थानमा दृष्टि छैन, तर पनि तपाईँलाई माताको स्वास्थ्यको बढी पाटोमा केही समस्याहरू आउन सक्दछ। हस्पिटलाइजहरू हुनुपर्ने वा कुनै अपरेसनहरू हुन सक्ने, केही हेल्थ सम्बन्धी इस्युहरू बढिदिन सक्ने, स्वास्थ्य सम्बन्धीका समस्याहरूले अलिक सताइरहन सक्ने, बढी केही चेकअपहरू फलोहरू गरिरहनु पर्ने, यस्ता खालका परिस्थितिहरू आइरहन सक्ने खालको चान्सेसहरू बढी छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि यो समयको बढी पाटोमा शनि ग्रह यो बिचको अवधिको बढी पाटोमा तपाईँको कर्मस्थानमा बसेर पनि वक्री रहँदैछन्, वक्र हुँदैछन्। कति दिन भन्दाखेरि त्यो जम्मा 139 दिन हो। कहिलेबाट त भन्दाखेरि 2025 को जुलाईको 10 तारिकबाट नोभेम्बरको 26 तारिकसम्म जम्मा 139 दिन शनि ग्रह कर्मस्थानमा रहेर वक्र छन्। यो बेलाको टाइमिङमा चाहिँ तपाईँको काममा अप एन्ड डाउनहरू बढ्न सक्छन्। यो बिचको पिरियडमा चाहिँ तपाईँ नोट गर्नुहोला। तपाईँ जुनसुकै स्थानमा जहाँसुकै रहनुहुन्छ भने पनि तपाईँको लागि यो समय चाहिँ अलिकति ध्यान दिनुपर्ने महत्त्वपूर्ण प्रकारको टर्निङ पोइन्ट हो। काममा सफलता, जागिरमा अलिकति अवरोध होइन, यस्ता खालका योहरू रहन सक्छ। काममा असफलताहरू केही कुराहरू रहन सक्नु होइन, अब काम यो जागिरमा केही थोरै समस्याहरू आइदिन सक्नु, काममा अलिकति रोकावट आइदिन सक्नु, कामहरू ढिलो बढिदिन सक्नु होइन, केही इस्युहरू बढिदिन सक्नु, दाम्पत्य जीवनहरूपट्टि पाटो, प्रेम प्रसङ्गपट्टि पाटो, रिलेसनकोपट्टि पाटो, यी विविध प्रकारको कर्मकोपट्टि पाटोमा समस्याहरू पनि खडा हुन सक्नु, यी कुराहरू रहन सक्छन्। तपाईँले सावधानीहरू रहनुपर्ने खालको योग चाहिँ तपाईँको लागि रहिरहेको अवस्था चाहिँ जरुर छ। यो 139 दिन शनि ग्रह कर्मस्थानमा रहेर वक्र रहँदै गर्दाखेरि तपाईँको लागि समस्याहरू पर्न सक्छ। यो स्थानमा वक्र रहेर यसको फल कतिपय कुराहरू यताको फल दिनु हो होइन, अब तपाईँले यहाँको फलहरू के कुराहरू पनि प्राप्त रहन सक्नु, तर कर्मस्थानमा बस्ने छ। कर्मस्थानमा बसेकोले व्यय स्थानमा पनि देख्छ, खर्चहरू बढ्न सक्नु, स्वास्थ्यका कुरामा ध्यान दिनु पर्नु, छाती सम्बन्धीको कुरामा ध्यान दिनुपर्ने, नसा सम्बन्धी कुरामा ध्यान दिनुपर्ने, प्रेम प्रसङ्गमा ध्यान दिनुपर्ने, पढाइ लेखाइमा ध्यान दिनुपर्ने, सन्तानको बढी पाटोमा ध्यान दिनुपर्ने, पार्टनरसिपको बढी पाटोमा ध्यान दिनुपर्ने, व्यापार बिजनेसमा पनि ध्यान दिनुपर्ने, यस्ता खालका योग चाहिँ तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बन्नेवाला चाहिँ यो इस्वी सम्वत 2025 चाहिँ छ। तर समग्रको पाटोमा यो इस्वी सम्वत 2025 चाहिँ मिथुन राशि भएका प्रिय महानुभावहरूको जीवनमा चाहिँ धेरै कुराले गर्दा सफलता दिन सक्नेछ। पढाइ लेखाइमा राम्रै प्रकारको सफलताहरू तपाईँले पाउन सक्नुहुनेछ। महत्त्वपूर्ण प्रकारको परीक्षाहरू कुनै पनि प्रकारका योगहरू छन् भने तपाईँको लागि त्यो सफलता पाउने, त्यसमा सुधार हुने चिजहरू छन् भने तपाईँको कुनै पनि कुराहरू जागिरहरू अथवा खाना खानु भएको छैन भने जागिर खान सक्ने महत्त्वपूर्ण प्रकारको योगहरूको कतिपय कुराहरू तपाईँ विगतको पाटोमा पाउन खोज्दा खोज्दै असफल भइरहनु भएको छ भने त्यो कुराहरू तपाईँलाई पाउन सक्ने अथवा गुमेको कतिपय कुराको बढी पाटो तपाईँले फेरि गएर फिर्ता गर्न सक्ने, गुमेको खुसीहरू तपाईँले फिर्ता गर्न सक्ने अथवा तपाईँको लागि शुभ कार्यहरूमा तपाईँ सामेल हुने, कुनै पनि यात्राहरू बढ्न सक्ने, धन सम्पत्तिहरू बढिदिन सक्ने, सेयर बजारले पनि तपाईँलाई राम्रै खालको बढी पाटोको यो योगहरू लिन सक्ने, जग्गा जमिनहरू भूमिहरू सम्बन्धीका जोड्ने यस्ता खालका परिस्थितिहरू तपाईँको लागि रहन सक्ने, यी कुराले तपाईँलाई जीवनको भरि पाटोमा सुधारहरू दिन सक्ने, सबै कुराको यो काम कार्यले सफलता दिन सक्ने खालको योगहरू तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव तपाईँलाई बनिरहेको अवस्था इस्वी सम्वत 2025 रहिरहेको अवस्था छ। तपाईँ महत्त्वपूर्ण प्रकारको भाग्यमानी पर्न सक्ने इस्वी सम्वतको 2025 तपाईँ मिथुन राशि हो। तपाईँ मसँग जन्मकुण्डली चिन्ह टिप्पणहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। र तपाईँको लागि एउटा महत्त्वपूर्ण प्रकारको सूचना पनि सेयर गर्न चाहन्छु। महिनाको एक दिन दुई दिन जति म विशेष लाइभ ल्याउन सक्छु। यी भनेका कुराहरू तपाईँको परिपाटोमा तपाईँलाई किन मिलिरहेका छैनन्, किन मेल खाएन, केले तपाईँलाई अवरोध गरिरहेका छन् भन्ने विशेषको पाटोको जानकारी दिन, ती लजिकहरू, ती तर्कहरू, ग्रहका केही उपचारहरू, तपाईँलाई चाहिँ सामान्य कुराहरू, कति कुरा बसाइको पोजिसनहरू के कुराले गर्दा पनि तपाईँलाई फरक पारिरहेछ, तपाईँको गोजीमा केही राखेका सामानहरूले के कुराले त अवरोध आएको छैन हो, यस्तै कुराको जानकारी दिन चाहन्छु। त्यो भएर तपाईँले मलाई कमेन्ट राख्नुहोला, कुन कहिले कुनमा आउनु उपयुक्त रहन सक्छ यो जानकारी दिनुहोला भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। जाँदै यो एउटा प्रायोजन गरेको छ। तपाईँ कुनै पनि दीर्घकालीन रोगहरू पालेर बसिरहनु भएको छ, कहीँ जाँदा पनि उपचार भएको छैन भने तपाईँ एकपल्ट अकुप्रेसर घरेलु उपचार केन्द्रमा तपाईँ सम्पर्क राख्नुहोला, जहाँ प्रेसर पोइन्टबाट उपचार हुन्छ र तपाईँले स्क्रिनमा देखाएको नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ।